आइपुग्यो घुम्दै घुम्दै शुक्रबार फेरि, आइपुग्यो घुम्दै घुम्दै शुक्रबार फेरि, बसेकी छु म त हजुर बाटो हेरी हेरी। रमाउनेछौँ सिर्जना र साहित्यको माझमा, जम्का भेट भयो हाम्रो गोधुली यो साँझमा, जम्का भेट भयो हाम्रो गोधुली यो साँझमा। नमस्कार। कार्यक्रम सहयात्राको तेस्रो श्रृङ्खला यानि कि भाग 3 मा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो भेटघाटमा साहित्यका विभिन्न पक्षसँग मितेरी गाँच्दै यहाँहरूलाई भरपूर मनोरञ्जन दिन तम तयार भएकी छु। म तपाईंकै सहयात्री मित्र लक्ष्मी गौतम। यो यात्रालाई असाध्यै रमणीय बनाउने कोसिस गर्नेछु मैले हजुरहरूको साथमा रहेर। हजुर सहयात्री मित्र, हामी कार्यक्रम सहयात्रामा कविता, गजल र मुक्तक लिएर अगाडि बढ्ने गरेका छौं र साथमा मिठा मिठा गीत संगीतले पनि सजाउनेछौं हामीले यो यात्रालाई। हजुर सहयात्री मित्र, कार्यक्रमको तेस्रो भागमा आइसकेका छौं आज हामी। कार्यक्रम कस्तो लागेको छ? हजुरहरूको सल्लाह सुझावको अपेक्षा गरेकी छु। हजुरहरूको सल्लाह सुझाव नै मेरो लागि मार्गदर्शन बन्नेछ। त्यसैले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला भन्ने विनम्र अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हजुर सहयात्री मित्र, आज मैले कार्यक्रमको पहिलो कोसेली स्वरूप एउटा मिठो सांगीतिक कोसेली पस्कने जमर्को गरेकी छु यति बेला तपाईंहरूको लागि। हजुर, रामकृष्ण ढकालको आवाजमा रहेको यो गीत सुन्दा सुन्दै एकजना सहयात्री मित्र प्रवेश गर्नुभएको छ हाम्रो कार्यक्रममा। हामी उहाँलाई साथमा लिएर अगाडि बढ्नेछौँ। हामीसँग यति बेला मनिष गौतम आउनुभएको छ। मनिषजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनिषजीले एउटा साहित्यिक कोसेली लिएर आउनुभएको छ र उहाँको कोसेली यति बेला म तपाई सामु फुकाउन चाहन्छु। सुनेन चित्कार देवताले, सुनेन केही भन्न चाहिएको, सुनेन चित्कार देवताले, सुनेन केही भन्न चाहिएको, दिँदैछ हरपल अनेक पीडा, यही छ यौवन नचाहिएको। बरु तिरस्कार सत्य मान्थे, म बढ्नलाई प्रयास गर्थे, झरेछु पाहेर वाहा वाहै मनुष्य गर्छन् नचाहिएको। मुटु छ पत्थर नजाऊ घर घर, सहन गरी हाँस्न सिक्नुपर्छ, गुहार कसको सुनिन्छ कहिल्यै नझिक्नु रोदन नचाहिएको। भए कतै खोट एकछिनमै सुधार्न मौका दिइरहन्छ, हुनेछ प्रेरक हरेक सफरमा हुँदैन दुश्मन नचाहिएको। शिला हुँदा डुब्छु, फूल थुङ्गा हुँदा उत्रन्छु, म तर्छु पक्कै, गुरुत्वले हीन बन्न देऊ नदेऊ ओजन नचाहिएको, गुरुत्वले हीन बन्न देऊ नदेऊ ओजन नचाहिएको। धेरै धेरै धन्यवाद मनिषजीलाई, मिठो गजल लिएर आउनुभएको रहेछ। मनिषजी, हामी कहाँ भगवानसँग प्रत्यक्ष सम्पर्कमा छौँ र? हामीले त केवल कल्पना गर्ने हो। भगवान स्वर्गलोकमा बस्नुहुन्छ, हामीले राम्रो गरे राम्रो फल दिनुहुन्छ। कल्पना गरेर अदृश्य भगवानलाई साक्षी राखेर राम्रो काम गर्ने हो, तर हामीलाई दुःख आपद पर्दा कहाँ भगवानको साथ पाउन सक्छौँ र? फेरि हजुरले भने जस्तै तिरस्कार सहेर अगाडि बढ्न पनि कहाँ सकिन्छ र? जीवन यस्तै हो मनिषजी, सोचे जस्तो हुँदैन। जीवनरूपी यात्रामा कसैको साथ चाहिएको बेला पाउन सकिँदैन। जीवनका उकाली ओह्रालीमा भेट हुने सबै साथीहरूलाई चिन्न सक्नुपर्छ। सबैले हामीलाई सकारात्मक रूपमा लिन सक्छन् भन्ने पनि छैन, फेरि सबै दुश्मन हुन्छन् भन्नु पनि त छैन। फेरि हामीले चाहेर हाँसो अनि आँसु कहाँ पाउँछौँ र? यो त समयले दिने फल हो। सकेसम्म हामीले राम्रो बन्ने कोसिस गर्नुपर्छ। हामी राम्रो बने मात्र वाहा वाही पाउने हो अनि शिला झैँ ओजन पाउने हो मनिषजी। यो यात्रामा मनिषजीको गजलको जवाफ मलाई यसरी दिन मन लागेको छ। कहाँ छन् चित्कार सुन्ने देवता, हामी मात्र कल्पना गर्ने हो। कहाँ छन् चित्कार सुन्ने देवता, हामी मात्र कल्पना गर्ने हो। पीडा होइन यौवन, समय अनुसार जीवनमा रंग भर्ने हो। कहाँ सजिलो छ र तिरस्कार सही सही अघि बढ्नलाई, समय आउँदा मनुष्यको वाहा वाही ग्रहण गर्नै पर्ने हो। कोमल छ मुटु कहिले काहीँ त साथ चाहन्छ कसैको, रुन नचाहे पनि आँखाबाट आँसु त अनायासै झर्ने हो। माफी हुन्छ कहिले काहीँ भए पनि जीवनमा खोट, सफर अनुसार मान्छे हामीले चिन्नै पर्ने हो। फूल थुङ्गा त झरिदिन्छ उडाइदिन्छ वायु बेगले पनि, दुई दिन बाँचुन्जेल जिन्दगीमा शिला झैँ ओजन हुनै पर्ने हो। दुई दिन बाँचुन्जेल जिन्दगीमा शिला झैँ ओजन हुनै पर्ने हो।
हजुर, कार्यक्रममा दोस्रो सांगीतिक कोसेली स्वरूप हामीले सुन्दै थियौं स्वरूप राज आचार्यको आवाजमा रहेको यो मिठो गीत। र यो गीत सुन्दा सुन्दै हाम्रो कार्यक्रममा फेरि एकजना अर्का सहयात्री मित्र आइसक्नु भएको छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो सहयात्रामा सँगै यात्रा गर्नको लागि आउनुभएको छ मना खत्री। हजुर, मना खत्रीजीलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रम सहयात्रामा। र उहाँले पनि हामीलाई एउटा साहित्यिक कोसेली लिएर आउनुभएको छ। उहाँको साहित्यिक कोसेली पनि मैले यति बेला तपाई सामु राख्न चाहन्छु। कता कति हाँस्ने दिन गए जस्तो लाग्छ, कता कति हाँस्ने दिन गए जस्तो लाग्छ, आफ्नै मान्छे पनि पर भए जस्तो लाग्छ। खोलेकै हो सबै कुरा मनपेट दिई दिई, तर अझै मनमा कस रहे जस्तो लाग्छ। किन खालि डर मात्रै लाग्ने होला मलाई, होस हवास पुरै उसले लए जस्तो लाग्छ। सानातिना गल्तीहरू भए होलान् कतै कतै, सक्ने जति त मैले पनि सहे जस्तो लाग्छ। खोक्रो लाग्छ छाती, रित्तो लाग्छ दिमाग, मेरो त तन मन नै उतै गए जस्तो लाग्छ, मेरो त तन मन नै उतै गए जस्तो लाग्छ। धेरै धन्यवाद दिन चाहन्छु मनाजीलाई यति मिठो साहित्यिक कोसेलीको लागि। मनाजी, किन हाँस्ने दिन गए जस्तो लाग्यो र हजुरलाई? जिन्दगी रहेसम्म हाँसी खुसी जिउने हो। आफ्नो मान्छे पर भए जस्तो भान भयो हजुरलाई। मित्र मनाजी, यो केवल हजुरको शङ्का मात्रै हुन सक्छ। हजुरले आफ्नो मान्छे पर भए जस्तो शङ्का गरेर नजिकिन सक्नु भएन भने हजुरको मान्छेलाई पनि शङ्का हुन थाल्छ। अनि शङ्कै शङ्काले लङ्का जले झैँ जल्न थाल्छ हाम्रो सम्बन्ध, अनि झन टाढा टाढा बन्न पुगिन्छ। त्यसैले म भन्छु मित्र, सधैँ सकारात्मक सोचाइ लिनुहोस्। सकारात्मक सोचाइ र सकारात्मक दृष्टिले हेर्ने गर्नुहोस् आफ्नो मान्छेलाई। अनि किन मन मुटु छाती दिमाग रित्तो हुन्थ्यो र? माया मायाले भरिनेछ कलेजीको कुना कुनासम्म। हजुर सहयात्री मित्र, मानव सामाजिक प्राणी हो। समाज यानि कि साथ चाहिन्छ मानवलाई। हरेक मानिसले साथ लिने र दिने गर्न चाहन्छ। त्यसैले साथ लिने र दिने गर्नुपर्दछ हामी दुई दिन बाँचुन्जेल। हजुर मनाजी, यो यात्रामा हजुरसँगै यात्रा गर्दा गर्दै हजुरको गजलको जवाफ मलाई यसरी दिन मन लाग्यो। त्यो नजरमा देखिनेछन् सबैजना जाति, त्यो नजरमा देखिनेछन् सबैजना जाति, सकारात्मक सोचाइ राख्नु सधैँभरि साथी। मन त्यसै हल्का हुन्छ फूल थुङ्गा सरी, शङ्का गरी नहेर्नु है कहिल्यै पनि साथी। हाँसी हाँसी बोल्ने गर्नु पर्दैन डर मान्न, उनलाई पनि साथ चाहिन्छ बुझ्नु होला साथी। हुन्छन् हेर्नु सबैबाट कमी कमजोरी त, एक अर्कालाई बुझ्दै जानु बेस हुन्छ साथी। नसम्झनु खोक्रो छाती अनि रित्तो दिमाग, बहकिने मनमुटुलाई सम्झाइरहनु साथी, बहकिने मनमुटुलाई सम्झाइरहनु साथी। हजुर, कार्यक्रमको तेस्रो सांगीतिक कोसेली स्वरूप ज्ञानु राणाको आवाज सुन्दै थियौं यति बेला हामी। हजुर सहयात्री मित्र, हामी कार्यक्रम सहयात्रामा रहेका छौं यति बेला। हजुर, हामीले कार्यक्रम सहयात्रामा कविता, गजल र मुक्तकलाई लिएर अगाडि बढ्ने गरेका छौं र आज पनि हामीले कार्यक्रममा दुईजना सहयात्री मित्रलाई स्वागत गरिसकेका छौं। यति बेला उहाँहरूले लिएर आउनुभएको मिठो गजलको जवाफ पनि राखिसकेका छौं यति बेला कार्यक्रम सहयात्रामा। हजुर, कार्यक्रमको अन्तिम अन्तिमतिर आएका छौं र यति बेला मेरो तर्फबाट मैले हजुरहरूलाई एउटा कविता राख्न चाहन्छु। हरपल हृदय रुँदा रुँदै पनि आँखामा आँसु नदेखाउँदा नै के भो र, हरपल हृदय रुँदा रुँदै पनि आँखामा आँसु नदेखाउँदा नै के भो र, फेरि बिछोडमा बेखुसी हुँदा हुँदै पनि ओठमा देखावटी मुस्कानको रहस्य नै के भो र। हुन त कसैलाई यसले बेखुसी तुल्याउँछ भने बनावटी मुस्कान ल्याइदिन पो के भो र। हजुर, रोइरहने हृदय देखाउँदा यहाँ हाँस्छन् कि कोही जस्तो लाग्छ, एक झलक मुस्काइदिँदा पनि कोही त्यसैमा बाँच्छन् कि जस्तो लाग्छ। त्यसैले म भन्छु, हृदयमा ढुङ्गा राखेर आँखामा बाँच्नुको अर्थ देऊ, बेखुसीलाई पर्दाभित्र छोपेर अधरमा खुसीको संकेत देऊ, बेखुसीलाई पर्दाभित्र छोपेर अधरमा खुसीको संकेत देऊ।
हजुर सहयात्री मित्र, यो कविता मेरो तर्फबाट हजुरहरूका लागि कार्यक्रमको अन्तिम कोसेली स्वरूप राख्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि आजको कार्यक्रममा सँगै यात्रा गर्न आउनुहुने सहयात्री मित्र मनिष गौतम र मना खत्रीप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु र मेरो कार्यक्रम सुनेर साथ दिने हजुर सम्पूर्ण मेरा दर्शक श्रोताहरूलाई पनि मैले हृदयदेखि धन्यवाद टक्र्याउन चाहन्छु। साथै प्राविधिक मित्र विकल्प शर्माप्रति पनि विशेष विशेष आभार व्यक्त गर्दै आउने शुक्रबार यसै बेला हजुर माझ उपस्थित हुने बाचा गर्दै आज म कार्यक्रमबाट ओझेलमा पर्न चाहन्छु। हवस् त, नमस्कार, शुभ सन्ध्या।